घर बिग्रिएपछि के को डर भन्छ नि सिलगढीको मान्छेहरूले। अब त्यस्तो प्रकारको संसारको भनाइमा विश्वास गर्ने कुराहरू होइन। तर यहाँनिर भत्किएको वेदी छ, भत्किएको वेदी छ। जबसम्म यो भत्किएको वेदी नि एक ठाउँमा भएर आउँदैन, तबसम्म परमेश्वरको माथिबाट आगो आउँदैन। आज हाम्रो परिवारको भत्किएको वेदीहरू धेरै छ। हालेलुया। बुढी एक एउटै ओछ्यानमा सुत्छ, बुढी उतापट्टि फर्किन्छ, बुढा यतापट्टि फर्किन्छ, नानीहरू वास्ता हुँदैन, घर परिवारमा कुनै शान्ति छैन, घर परिवारमा जहिले पनि झगडा, जहिले पनि झगडा। त्यो परिवारमा परमेश्वरको आउने वातावरणहरू मिलेको, किनभने त्यो वेदी चाहिँ के हो गरिएको छ? भत्किएको छ। अब थाहा छ नि, ठुल्ठुलो भतेर पकाउँदाखेरि नेपालतिर, भुटानतिर ठुल्ठुलो बिहे भतेर पकाउँदाखेरि तिनवटा ढुङ्गाहरू राखिदियो। किन? एउटा ढुङ्गा यहाँ, एउटा ढुङ्गा त्यहाँ, एउटा ढुङ्गा त्यहाँ। त्यहाँ आगो बल्छ? बल्दैन नि आगो। आगो त्यतिखेर मात्रै बल्छ जब त्यो ढुङ्गाहरू, तिनवटा ढुङ्गाहरू त्यहाँ ठक्क छ, त्यहाँ भाँडा त्यहाँ अडिने ठाउँ बनाएपछि मात्रै। अनि त्यसपछि त्यहाँ चाउमिन पनि पाक्छ, त्यहाँ मासु, खसीको मासु पनि पाक्छ, त्यहाँ चटपटेको मुराइ पनि भुटिन्छ, त्यहाँनिर सिँगाडा पनि बनाइन्छ, त्यहाँनिर कुखुराको फिला पनि पकाइन्छ, त्यहाँनिर माछाको कित्ते पनि पकाइन्छ, किनिमा पनि पकाउँछ, हरियो सागसब्जी पनि भुट्छ, त्यहाँ सबै कुरा हुन्छ जब त्यो तिनवटा ढुङ्गा छ नि त्यहाँ। हालेलुया। यसको मतलब के हो भन्दाखेरि परमेश्वरको आशिष चाहिँ जब त्यो वेदीहरू चाहिँ एक हुन्छ नि, तब त्यहाँनिर आशिषको कुराहरू बगेर निस्किन्छ। हालेलुया। आशिषको कुराहरू बगेर निस्किन्छ। एउटा परिवार कोलम्बसमा, उनको कान्छी छोरी चाहिँ नि डिप्रेसन, जुन स्तर थियो उसको पढाइ, त्यो स्तर उसको घटेर तल गयो। यहाँसम्म कि उसले अब सोच्नु पनि सकेन। ऊ त एउटा डिप्रेसन, ऊ एउटा पक्ला मानसिक जस्तो भएर गयो। नानी हेरेको हेरे गर्ने, हिँड्दाखेरि हिँडेको हिँडै गर्ने। त्यसको यो कन्सिक्वेन्स के हो भयो आएको हो भन्दाखेरि चाहिँ उसको बाउआमा चाहिँ दिनै झगडा पर्थ्यो, दिनै लापा पर्थ्यो। अनि त्यसपछि त्यसको कन्सिक्वेन्स चाहिँ छोरीलाई आयो। किनभने त्यो घरको वेदी चाहिँ भत्किएको थियो नि त। त्यो घरको वेदी निर्माण भएको, त्यसमा त्यो वेदी निर्माण भएको छैन भने माथिबाट आगो आउन सक्दैन। वेदी त बाल देवताको पनि थियो नि त, होइन र? हो कि होइन? वेदी त बाल देवता, 450 बाल देवता पुज्ने बाल अगमवक्ताहरूको पनि थिए, तर उनीहरूकोमा के थिएन? हजुर, उनीहरूकोमा के थिएन? आगो। मसँगै भन्नुहोस्, आगो, आगो। तामाङ भाषाबाट आगो भनेको फेरि काका भनेको नि। हालेलुया। त्यस कारणले यहाँनिर के भन्दछ भने पहिलो राजाको 18 पदको 30 पदमा परमप्रभुको भत्किएको वेदीलाई जब एलियाले निर्माण गरे नि, तब 36 पदमा भन्छ, अल्टर कल अघि सरे 36 पद, 36 मा हेर्नुहोस् त, त्यसपछि 36 मा हालेलुया। प्रभु तपाईँ पढ्नु त मेरी।
बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पर्यो र खरालको पानी पनि सुकाइदियो।
हालेलुया। हेर्नुहोस् त, आगो भन्नुहोस् मसँग। यो पछाडिको एरियाले आगो, दुई लाइनले आगो भन्नुहोस् त।
आगो।
आइटीको लाइन र यहाँ बहिनी, यहाँ हाम्रो सेकेन्ड लाइनको आगो भनिदिनुहोस् तपाईँले। यो लाइनको लागि आगो भनिदिनुहोस् त। यहाँ लाइनको आगो।
आगो।
यो लाइनको लागि आगो। यो लाइनको लागि आगो।
आगो।
तर क्यामेरा लाइनको आगो।
आगो।
जब परम वेदी जब निर्माण भएर गयो नि, भत्किएको वेदी जब एलियाले जब बनाए, तब परमप्रभुले आगो बर्साउनु भयो। हालेलुया। एलियाले लगाऊ पानी, दुई खेप पानी भनेर त्यो पानीको कारणले त्यो वेदी भरिएर जलथल भएको छ पानी। तब परमेश्वरले माथिबाट आगो बर्साइदिनु भएको छ। अनि हाम्रो जीवनमा केवल वेदी मात्रैले पुग्दैन, तर हाम्रोमा आगो पनि चाहिन्छ। हालेलुया। आगो चाहिँ परमप्रभु, एकजना प्रभुको दासले भन्दै थियो, स्वर्गीयको आशिषलाई लिनु पर्दाखेरि चाहिँ घुँडा टेकेको, घुँडामा बसेको त्यो आङ्कुसीले चाहिँ स्वर्गीयको आशिषहरू तल झार्छ अरे। हालेलुया। परमेश्वरको आशिषहरू, स्वर्गमा बसेको आशिषहरूलाई तल ल्याउनको लागि चाहिँ तपाईँ र मेरो आङ्कुसे चाहिँ घुँडामा जानुपर्ने भयो। अनि त्यो आङ्कुसेले मात्रै माथिको स्वर्गको आशिषहरू तल झार्दछ। हालेलुया। अनि यहाँनिर माथिको आगोलाई झार्नका लागि एलियाले धेरैचोटि मानिसहरूलाई, उनको विरुद्धमा आउनेहरूलाई आगोले झारेर मारेको छ। स्वर्गबाट आगो खसाएको छ। यहाँ पनि स्वर्गबाट आगो खसाएको छ। यो तपाईँलाई थाहा छ? जब तपाईँ गडाङगुडुङमै आवाज आउँछ नि, त्यो चाहिँ परमेश्वरको गर्जनात्मक कुराहरू हो। हालेलुया। जब इन्द्रेणी देख्नुहुन्छ, त्यो चाहिँ परमेश्वरको उपस्थितिको कुराहरू संसारिकमा पनि। जब बादलको कुराहरू आउँदछ, जब तुरहीको स्वर आउँदछ, त्यो चाहिँ परमेश्वरको उपस्थितिको कुरा हो। जब यहाँनिर एलियाको जीवनमा जब माथिबाट आगो आयो नि, किनभने त्यो आगो आउनुको कारण चाहिँ के थियो? यहाँनिर उनको के थियो? वेदी। मसँग भन्नुहोस्, वेदी। वेदी। हालेलुया। वेदी त्यहाँनिर थियो। वेदीमा परमेश्वरले आशिष आएको थियो। आगोको कुराहरू। त्यस कारण हाम्रो भत्किएको वेदीहरू निर्माण हुनु आवश्यकता छ। त्यस कारण जब हामी भत्किएको वेदीलाई निर्माण गर्छौँ, तब आगो आउँछ। त्यसपछि 450 अगमवक्ताले भन्दछ, त्यहाँ अरूले भन्दछ, साँच्चै परमप्रभु चाहिँ जिउँदो परमेश्वर हुनुहुँदछ भनेर प्रमाण गरेको छ। हालेलुया। अनि यो दिनहरूमा चाहिँ नि मानिसहरूलाई अब प्रमाणको कुराहरू देखाउनु पर्दछ। मान्छेले अब सुन्ने कुराहरू वाक्कै भइसक्यो, तर मानिसहरू अब देख्न चाहन्छ। थोमासले भन्छ नि, प्रभु, म जबसम्म मेरो हातको औँला तपाईँको डोबमा, त्यो हत्केलाको डोबमा जबसम्म लगाउँदिनँ, जबसम्म परमेश्वर बाबु तपाईँको त्यो कोखामा मेरो हात लगाउँदिनँ, तबसम्म म विश्वास गर्दिनँ। एक दिन परमप्रभु परमेश्वर येशू ख्रीष्ट चेलाहरूको माझमा आउनुभएछ अरे। थोमालाई भन्नु, थोमा, तिम्रो हात ल्याऊ, मेरो ठाउँमा लगाऊ तिम्रो औँला। अनि साँच्चै थोमाले त लगाउँदछ। थोमा उछिटिएर नि भारतको एउटा साउथ एसियामा पुग्दछ, किनभने थोमासले हेर्न चाह्यो। अनि त्यो प्रभु येशू ख्रीष्टले यसको विश्वास कमजोर रहेछ भनेर भन्नुभएन, तर थोमालाई उसको चाहनामा उसलाई छुन खोज्यो। उसले साँच्चै रूपमा उसले प्रमाणको कुराहरू खोजिरहेको थियो। अनि आज हाम्रो जीवनमा परमेश्वर साँचो छ भनेर मानिसको अगाडि देखाउनको लागि चाहिँ हाम्रो परिवार ठिक हुनु पर्यो। आज धेरैजना मानिसहरूले के भन्छ, त्यो क्रिस्चियन भनाउँदो नि, त्यो क्रिस्चियन भनाउँदो, दिन रात झगडा पर्छ, खै के भयो, गवाही त्यसरी दिँदैछ। त्यो पर त्यो के त्यो आइतबार बाइबल चेपेर त्यो के गएको, त्यो बाइबल चेपेर गएको, बुढीलाई कुटेर ढुट्टो बनाइसकेको थियो। भत्किएको वेदी छ भने नि हामीले अरूलाई प्रमाण गर्न सक्दैनौँ। तपाईँ र मेरो परिवार ठिक छैन भने अरूलाई हामीले परमेश्वर साँचो जिउँदो परमेश्वर छ भनेर हामीले भन्न सक्दैनौँ। किनभने अब भनेर मात्र होइन, तर उनीहरूले देख्न चाहन्छ नि त। हालेलुया। देख्न चाहन्छ, उनीहरूले हेर्न चाहन्छ, यो परिवार चाहिँ ठिक छ। अनि त्यो परिवारलाई भन्दाखेरि कोही पनि नाइनास्ती गर्दैन। त्यस कारण हाम्रो भत्किएको वेदीहरू चाहिँ रेस्टोर गर्नुपर्दछ। त्यो भत्किएको वेदीहरू चाहिँ निर्माण हुनु आवश्यकता छ। हालेलुया।
हालेलुया।
म तपाईँलाई अब केही कुराहरू बताउन चाहन्छु, कसरी हामीले अथवा अविवाहितहरूले आफ्नो पार्टनर चुन्ने। तपाईँले लेख्नुहोस्, how people get good partner। कसरी उनीहरूले आफ्नो पार्टनर चुन्ने। हितोपदेशको 24 अध्यायको 27 पद।
How we can get a good partner?
आइतबार हाम्रो भाउजू आउनु भएन?
फोन गरेको थिएँ, आउँछु भन्नुभयो।
अब सकिएपछि पो आउने भयो नि।
How we
How the people get good partner. मेरो इङ्ग्लिस तपाईँले सोचाएर लेख्नुहोस् है।
हितोपदेश 24।
हितोपदेशको, प्रोभर्ब्सको 24को 27। के भनेको छ पढ्नुहोस् त। हितोपदेशको पुस्तक 24 अध्यायको 27 पद हेर्नुहोस् त के छ।
बाहिरको काम पुरा गर र
बाहिरको काम पुरा गर अनि
आफ्नो खेतबारी तयार पार।
अनि आफ्नो खेतबारी तयार पार।
अनि त्यसपछि आफ्नो घर
घर बनाऊ। ल सुन्नुहोस्, विवाह गर्नेहरूलाई, भविष्यमा विवाह गर्नेहरूलाई यो एउटा हितोपदेश 24 अध्यायको 27 पदले भन्छ, सबभन्दा नम्बर 1मा चाहिँ फिनिस your out work. बाहिरको काम मिलाउनु पऱ्यो नि त, ठट्टा के के कता के हो सबै कुराहरू बाहिरको काम। श्रीमती ल्याउँदैछ, अब उसले बाहिरको काम ठिकठाक गर्नु पऱ्यो। हालेलुया। त्यसपछि उसको फिल्ड तयार गर्नुपर्ने भयो। उसले अब पहिला एक वान बेडरुममा मात्रै बस्दै थियो, अब उसले श्रीमती ल्याउँदैछ भने अब उसलाई वान बेडरुमले हुँदैन, किनभने उसको नानी हुन्छ, उनको बालबच्चा हुन्छ, उसले अब धेरै सोच्नुपर्ने हुन्छ। हालेलुया। उसको लागि पहिला एक मानो चामल पकाउँथ्यो भने अब उसले दुई मानो चामल पकाउने सोच्ने गर्नु पर्यो। त्यस कारणले फिल्ड रेडी तपाईँको, तब मात्रै हामीले बिल्ड the house, तब मात्रै हामीले घर बनाउनु पर्ने कुरा हुन्छ। हालेलुया। हामीले याद गर्नुपर्ने सबभन्दा पहिला फिनिस your out work, बाहिरको कामहरू सिद्ध्याउनु पर्यो। Field your ready, अथवा तपाईँको त्यो जग्गा चाहिँ तयारी हुनु पर्यो, अनि मात्रै घर बनाउने कुराहरू आउँदछ। हालेलुया। यहाँनिर मोर लेट मोर ग्लोरी भनेर चाहिँ यहाँनिर हाम्रो नेपालीको भनाइमा चाहिँ के छ भने नि, दिदीबहिनीहरूलाई के भन्छ भने डर देखाउँछ, दाजुभाइलाई डर देखाउँछ भने, यो चाहिँ म विश्वास गर्दिनँ। 25 वर्ष काटेपछि चाहिँ अब छोडिनु पऱ्यो है, छिटो बिहे गर, छिटो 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 बिहे गर। अनि उनीहरूलाई कतिजना पास्टरहरूको मुखबाट मैले सुन्छु, तर त्यो नानीहरूलाई, त्यो छोराहरूलाई उनीहरूको जुन डेस्टिनी, जुन प्रकारको गरिनुपर्ने कुराहरूलाई होइन, तर विवाहतिर कुरा। त्यस कारणले उनीहरूको सबै कुरा यो अहिले हितोपदेश 24 अध्याय अनुसार उनीहरूको जीवनमा त्यो ठिकठाक भएकै हुँदैन। अनि समाजले लाऊ साँच्चै छोडिनै पर्यो, लाऊ अब छोड्यो भने सुर्तामा, फिक्रीमा, अनि त्यो सबै कुराहरूमा उनीहरूले गर्छ। तर त्यो चाहिँ विश्वास नगर्नुहोस्। तर बाइबलमा उत्पत्ति 2 अध्यायको 18 पदले भन्दछ, के भन्छ, मानिस एक्लो रहन असल छैन, त्यसको निम्ति सुहाउँदो जोडी परमप्रभुले जुटाउनुहुन्छ। हालेलुया। परमप्रभुले जुटाउनुहुन्छ। तपाईँले आफ्नो जोडीको लागि दिनै प्रार्थना गर्नुहुन्छ। प्रभुले भन्नुहुन्छ मत्तीको 7 अध्यायको 7-8 पदमा, माग म तिमीहरूलाई दिनेछु, खोज तिमीहरूले भेटाउनेछौ, घचघचाऊ तिमीहरूको निम्ति उघारिनेछ। कसको बाबुआमा होला जसले रोटी माग्दाखेरि त्यसलाई ढुङ्गा देला? कसको बाबुआमा होला त्यसले माछा माग्दा त्यसलाई साँप देला? तिनीहरूको बाबुआमा दुष्टै भए तापनि आफ्नो छोराछोरीलाई असल कुरो दिन जान्दछ भने परमप्रभु परमेश्वरसँग माग्नेलाई कति बढ्ता गरेर उहाँले दिनुहुन्छ। हालेलुया। त्यस कारणले हामी कतिचोटि यो कुराहरूमा मान्छेहरू डराउँछ, है होइन। अनि अर्को कुरा तपाईँलाई थाहा छ, हाम्रो रुमर एकदमै हल्ला, भाषाको कुराहरू, ला हौ हाम्रो नानीहरू त अब ला हौ अब सबै कुराहरू भाषा जान्दैन। त्यो भाषा जान्ने नजान्ने त परमप्रभुको हातमा हो। हालेलुया। हामी किन सुर्ता चिन्ता, हाम्रो समाज, हाम्रो कल्चर, हाम्रो बच्चा, यस्तो कुराहरूमा मानिसहरू चिन्ता र उयो भइरहेको छ, तर परमप्रभुको हातमा हामीले राख्नुपर्दछ। हालेलुया। त्यस कारणले more late more glory. Hallelujah. जति ढिलो त्यति महिमा हुनेछ। जब तपाईँले प्रार्थना गर्दै जानुहुन्छ नि, तपाईँलाई असल कुरा दिनुहुन्छ परमेश्वर। तर छिटो बिहे गर्नेलाई, 25 वर्ष 20 वर्ष बिहे गर्नेलाई पनि त्यो आपत्ति छैन, तर परमेश्वरले तपाईँलाई ठिक टाइम उहाँले राखिदिनुहुन्छ। हालेलुया। उहाँको टाइममा हुनुपर्दछ। मत्तीको 6 अध्यायको 20 देखि तपाईँले हेर्नुभयो भने, अनि त्यसपछि यहाँनिर मत्तीको 6 अध्यायको 33मा तपाईँले हेर्नुभयो भने यहाँ ईश्वरको राज पहिले खोजी गर, त्यसपछि तिमीहरूलाई सबै कुरा थपिनेछ। ओके, व्यवस्थाको पुस्तक हामी मत्तीको 2 अध्यायको 15 पद हेर्नुहोस् त, कसैले भेट्नुभयो भने। 2 को 15 पद।
र हेरोदको मृत्यु नआउन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभयो, वचन यसरी पुरा भयो, मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। तब ज्योतिषीहरूले तिनलाई झकाएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार बेथलेहेम र त्यस इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए।
हालेलुया। एकछिन है त, त्यो सायद मैले यहाँ होला। म तपाईँलाई पहिलो थेसलोनिकीको 5 अध्यायको 23 र 24 पद तपाईँले हेर्नुहोस्। विवाह गर्नको लागि यहाँ तयारीपनको कुराहरू नम्बर 1मा तपाईँले हेर्नुहोस्, आत्मामा उनीहरू स्पिरिटमा, सोलमा, बडीमा, तपाईँको आत्मामा चाहिँ उनीहरू परमेश्वरलाई पछ्याउने व्यक्ति। हेर्नुहोस् त, स्पिरिटमा चाहिँ परमेश्वरलाई फलो the lord. अनि नम्बर 2मा चाहिँ सोलमा, मेन्टली, इमोसनमा युनिटी एग्रिमेन्टको कुराहरू। यदि विवाह गर्छ भने उसको ती कुराहरूमा बडी, फिजिकल युनिटी, उत्पत्तिको 2 अध्यायको 25 पद अनुसार शारीरिकमा उनीहरूको दम्पतिमा उनीहरूको शरीरमा पनि युनिटी हुनुपर्दछ। मेन्टलीको कुराहरूमा, इमोसनको कुराहरूमा पनि दम्पति त्यो सबै कुराहरू मिलिनु पर्दछ। हालेलुया। पहिलो थेसलोनिकीको अघि हामीले हेर्दै थियौँ, पहिलो थेसलोनिकीको 5 अध्यायको 23-24 पद हेर्नुहोस् त हामी सबैले।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन्।
अझै पढ्नु।
तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
आत्मा, प्राण, शरीर चाहिँ प्रभु येशू ख्रीष्टको आगमनमा के रहून् अरे? निष्कलङ्क, निष्कलङ्क रहून्, निष्कलङ्क रहून् भनेर यसरी बताउँदछ। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी विशेष गरी विवाह गर्नेहरूले परमेश्वरमा धेरै अन्तर्विन्ती गर्नुहोस्, असल श्रीमान पाओस्, असल श्रीमती पाओस् भनेर। जब तपाईँले गर्नुहुन्छ नि, तपाईँलाई असल श्रीमान र श्रीमती। एकजना प्रभुको दास पाउल योङ्गी चो कहाँ एकजना बहिनी आएछ। अनि उनले विवाह, उनको धेरै लेट भएको रहेछ। उनले विवाहको लागि उनले बस प्रार्थनाको रिक्वेस्ट मागेछ। अनि प्रार्थनाको रिक्वेस्ट माग्दाखेरि पाउल योङ्गी चोले एउटा पेपर, पिस अफ पेपर माग्यो। त्यसपछि उनले भन्यो, तिमीलाई विवाह त गर्ने, तर कस्तो प्रकारको, कतिको हाइटको तिमीलाई केटा चाहिन्छ? अनि त्यसलाई हाइट लेख्यो, मलाई 6 फुटको हाइटको चाहियो। कतिको हाइट, 6 फिट कस्तो हुनुपर्छ? मलाई चाहिँ गिटार बजाउने र एकदमै राम्रो गीत गाउने, कस्तो खालको हुनु, उसको चाहिँ मिसन हार्टको हुनुपर्दछ उसले। अनि त्यो सबै कुराहरू उसले त्यो हाइट अनि कस्तो खालको एकदमै एकदमै राम्रो ह्यान्डसम लेखेछ त्यो सबै कुराहरू। अनि त्यसपछि पाउल योङ्गी चोले त्यो सबै लेखेर त्यसपछि उसले हात राखेर त्यो बहिनीको सहमतिमा उसले प्रार्थना गर्यो। त्यसको केही वर्षको बादमा त्यो बहिनीले उसलाई पास्टर पाउल योङ्गी चोलाई फोन गरेछ, पास्टर बाउ, तपाईँले जे कुराहरू तपाईँले मलाई प्रार्थना गरिदिनु भयो, जुन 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 कुराहरू लेखिरहेको थियो, त्यो कुराहरू चाहिँ परमेश्वरले मलाई ठ्याक्कै, प्रभुले त्यही कुराहरू एक्ज्याक्टली एकदमै एकुरेसी मिल्यो भनेर फोन गरेको थियो। हालेलुया। हामी धेरैचोटि हामी यसरी गर्छौँ, प्रार्थना गर्छौँ, अन्धाधुन्दा, प्रभु मलाई असल दिनुहोस्, मलाई त्यति मात्रै भन्छौँ। तर हाम्रो परमेश्वरलाई मेजरमेन्टको कुराहरू, परमेश्वरले जहाज बनाउँदाखेरि नुहालाई के भन्नुभयो? जहाजको मेजरमेन्ट दिनुभएको होइन? हाइटको मेजरमेन्ट दिनुभयो, ल, ब्रेथको मेजरमेन्ट दिनुभयो, त्यसको कतिको लेन्थको मेजरमेन्ट दिनुभयो, सबै कुराहरूको मेजरमेन्ट दिनुभयो। अनि परमेश्वरलाई हामी जब माग्छौँ नि, हामीले ठ्याक्कै ठोस गरेर माग्नुपर्छ। तपाईँले गाडी माग्नुभयो भने नि कुन कलरको गाडी माग्नुहुन्छ, कस्तो डिजाइनको र कुन ब्रान्डेडको, कस्तो प्रकारको गाडी तपाईँले माग्नुहुन्छ, त्यो सबै ब्रान्डसँगले तपाईँले लेखेर प्रभुसँग माग्नुहोस् त, प्रभुले तपाईँलाई दिएरै छाड्नुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ हाम्रो दिने दाता हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई दिनुहुन्छ जब हामी उहाँ माग्छौँ। हालेलुया। जब हामी परमेश्वरसँग गोप्यमा परमेश्वरलाई हामी माग्दछौँ, तपाईँले लेख्नुहोस्, तपाईँ श्रीमान कस्तो हुनुपर्छ, श्रीमती कस्तो हुन्छ, सबै कुरा डिटेलसँग लेखेर प्रार्थना गर्न थाल्नुहोस् त, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई भन्नुहोस्, मलाई तपाईँले भन्नुहोस्। प्रभुले अचम्म प्रकारले त्यहाँनिर तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। यस कारणले हाम्रो जीवनमा विवाह गर्नुभन्दा अगाडिको यी सबै कुराहरू हामीले गर्नुपर्छ। यस कारणले उत्पत्ति 24 अध्यायको तपाईँ अघि मैले हेरेँ, उहाँ चाहिँ हाम्रो सहयोगीकर्ता हुनुहुन्छ, जसरी पवित्र आत्मा हामीलाई सहयोग गर्नुहुन्छ। हालेलुया। अच्छा, म तपाईँलाई अब हामीले डेटिङ गर्नु हुँदैन त। डेटिङ भनेको के हो? हजुर, को को भेट हुन्छ डेटिङ भनेपछि? केटा र केटी। ह्यान्डसम र ह्यान्डसमी बनाइदिएको। बगस लागेको छ नि त।
चस्मा लगा। ल।
डेटिङ भएर हाँसेको के?
आयो। I don't look like that.
प्रिय, हाम्रो यो डेटिङ गर्नु बाइबलिकल हो कि या त होइन भनेर विवाह गर्नुभन्दा अगाडि कतिजना मान्छे भन्छ डेटिङ गर्नुपर्छ, तर बाइबलले कहिलेदेखि डेटिङ गर्नुपर्छ भन्ने कुरो चाहिँ बताउँछु म तपाईँलाई ल। त्यस कारणले यो चाहिँ एउटा हाम्रो कल्चरमा पर्दैन, यो चाहिँ वेस्टर्नाइज, यो चाहिँ पश्चिमीले गर्छ। म र मेरो श्रीमती हाम्रो रुपेशको मम्मीसँग कहिले पनि डेटिङ भएन, कहिले डेटिङ भएन। मैले पनि उसलाई राम्रो हेर्नु नसक्ने, उसले पनि मलाई राम्रो हेर्नु नसक्ने। तर लुकी लुकी चाहिँ हेर्थेँ क्या मैले कोही कोही बेला चाहिँ, तर भेटघाट हुन सकेन त्यस्तो। कुनै पनि अब होटेलमा, कुनै पनि त्यस्तो खालको ठाउँहरूमा भेटिएन। हामी त एउटा एरेन्ज म्यारेजमा पुग्यौँ। कहिले पनि त्यस्तो I love you, I love you त्यो कुरो लेखेन। तर म तपाईँलाई आज यो चाहिँ एउटा डेटिङको चाहिँ के हो भन्दा यो चाहिँ एउटा संसारले राखिएका ती कुराहरू, टु नो इच अदर भन्छ, कतिजनाले भन्छ। म तपाईँलाई बिब्लिकल त्यो व्यवस्थाको अथवा ड्युटेरोनोमीको 24को 5 हेर्नुहोस् त, व्यवस्थाको पुस्तक 24को 5 पद हेर्नुहोस् त। हजुर, 24को 5 पद के लेखेको छ?
नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभार त्यसलाई नदिनु। एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएकी स्वास्नीलाई आनन्द दियोस्।
सुन्नुभयो नि? यो कतिखेर भएको हो यो? जब उसले बिहे गरेपछि। बिहे गरेपछि। नवविवाहित भनेको चाहिँ नयाँ विवाह, न्यू कपल। जब उनीहरू विवाह हुन्छ तब मात्रै लडाइँ खेल्न पनि नपठाउने अरे, घरको काम गर्नु पनि नपठाउनु अरे, तर एक वर्षसम्म श्रीमान र श्रीमती कोठाभित्रै बस्नुपर्ने भयो। That is biblical dating. Hallelujah. व्यवस्थाको पुस्तकले हामीलाई यसरी बताउँदछ। अर्को कुरो के छ भने मैले अब यो अहिले 21औँ शताब्दीमा, यो 21 सेन्चुरीमा हामीले डेटिङ गर्नु हुँदैन भनेर पनि भएन, तर डेटिङ गर्नुहुन्छ। तर म डेटिङको तपाईँलाई एउटा ठाउँ दिन चाहन्छु। नम्बर 1मा डेटिङको प्लेस नम्बर चर्च। तपाईँ र एउटा मण्डलीमा चर्च, अर्को पास्टरको घर, होइन, अर्को ओपन प्लेस। हालेलुया। तर डेटिङमा कस्तो खालको भेटिङ हुन्छ? धेरैचोटि डेटिङमा धेरैजनाको बलात्कृत भएको छ, उनीहरू आफै रेप केसमा फसेको छ, किनभने उनीहरूले होटेलमा डेटिङ गर्ने कुराहरू, एउटा नदेख्ने कुरामा डेटिङ गर्ने कुराहरू, यस्ता कुराहरूले चाहिँ मान्छेलाई ठिक भन्दा चाहिँ बिब्लिकल होइन। अनि परमेश्वरको वचनमा विवाह गर्नुभन्दा अगाडि सँगै नहिँड्नु। यो अमेरिका हो बताऊ, तपाईँलाई के थाहा छ भनेर नसिकाओस् कसैले पनि मलाई। विवाह गर्नुभन्दा अगाडि कसैले पनि सँगै सपिङ, सँगै हिँड्ने, सँगै राम्रो होइन। मान्छेले राम्रो भन्दैन अनि परमेश्वरको दृष्टिमा राम्रो होइन। हालेलुया।
हालेलुया।
त्यस कारण हामीले यो कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छ। धेरैजना मानिसहरूको जीवनमा यस्ता कुराहरू भयो। यस कारणले तपाईँले डेटिङमा के गफ गर्नुहुन्छ? डेटिङमा जाँदाखेरि असल डेटिङ, अनि त्यहाँबाट केटा जुन प्रस्ताव राखेको छ, अनि तपाईँले खुल्ला ठाउँमा तपाईँ गफ गर्नु। अनि त्यो गफ गर्दाखेरि के गर्नुहुन्छ? तपाईँ बाइबल लिएर जानुहोस्, दुईजना प्रार्थना गर्नुहोस् यदि भेट्नुहुन्छ भने। हालेलुया।
हालेलुया।
परमेश्वरलाई बिचमा राख्नुहोस्, परमेश्वरलाई हटाएर त्यता नछिर्नुहोस्। जहिले पनि परमेश्वर चाहिँ बिचमा हुनुहुन्छ हाम्रो। किनभने एक सुत्ला, दुई सुत्ला र तिन सुत्लाले डोरी चाहिँ के हुन्छ अरे? दह्रो हुन्छ। बाइबलमा त्यो तिनवटा थ्रेड डोरीहरू मिलेर चाहिँ त्यो चाहिँ मजबुत हुन्छ भने एउटा दुईवटा श्रीमान र श्रीमती भयो, अनि अर्को चाहिँ त्यो चाहिँ एउटा परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरको उपस्थितिमा, उहाँको उपस्थितिमा कहिले पनि टच नगर्ने। एउटा लभ गर्दै हुनुहुन्छ तपाईँको, कुनै प्रकारको किसिङ नगर्ने, डेटिङमा टच नगर्ने, तर परमेश्वरको वचन राखेर प्रार्थना गरेर असल कुराहरू, भविष्यको कुराहरू, योजनाहरू बनाउन सकिन्छ। हालेलुया।
हालेलुया।
यो मनाइ गर्ने कुराहरू होइन, त्यो सबै कुराहरू होइन, तर हाम्रो जीवनमा त्यो कुराहरू राख्नुपर्दछ अहिलेको जमाना। ओके, हालेलुया। म तपाईँलाई एकदमै सर्टको रूपमा अब म तपाईँलाई what is the God's plan for the husband, अब श्रीमान र श्रीमतीको कुराहरू म ल्याउँदैछु। अब कति बजी हो लन्च? 1 बजी नि। कति बज्यो अहिले? 12:15 भयो ल। ओके, म तपाईँलाई लेख्नुहोस् त, what is the God's plan for the husband? एउटा श्रीमानको परमेश्वरप्रति अथवा परमेश्वरको योजनामा एउटा श्रीमानले के गर्नुपर्छ, के योजना छ, तपाईँले लेख्नुहोस्। Purpose of husband. हाम्रो जीवनमा नि उद्देश्य के हो त श्रीमानको? उत्पत्तिको 6 अध्यायको 1 पद पढिदिनुहोस् त कसैले। ल, श्रीमानको लागि नि दिदीबहिनीहरू सबैले ताली बजाइदिनुहोस् न त। सबैले, तपाईँहरू सबैले, दिदीबहिनीहरूले दाजुभाइको लागि पड्काइदिनुहोस् न, ताली बजाइदिनुहोस् त आमा। श्रीमानहरूको लागि हामीले ताली बजाउँदैछौँ। ल, उत्पत्तिको 6 अध्यायको 1 पदमा हेर्नुहोस् त, भेट्नुभयो?
जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो, र तिनीहरूका छोरीहरू जन्मे।
बढ्दै गयो
अझ कति सङ्ख्या?
पढिदिनु त अलिकति।
तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ।
सुन्नुहोस् है त, यहाँनिर के भन्छ भने, धन्यवाद आइपुग्नेलाई। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोराछोरीहरू जन्मे, परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे। सुन्नुहोस् है त। र आआफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ आआफ्ना रुचि अनुसारको पत्नी ल्याए। सुन्नुहोस् है त, आआफ्नो रुचि अनुसारको पत्नी ल्याए। अनि त्यसपछि के भयो त? कहाँ कहाँ पुग्यो हामी? 3 पद। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्ष हुनेछ। सुन्नुहोस् है त, यहाँनिर छोराछोरीहरूले मानिसका छोरा छोरीहरूलाई सुन्दरी देखे। अब सुन्नुहोस्, उत्पत्तिको 6 अध्यायमा तपाईँले नुहालाई, नुहाको पालोमा किन परमेश्वरले सबै संसारको सबै कुराहरू नष्ट गर्दै हुनुहुन्छ? किनभने परमेश्वरले मानिसलाई बनाएकोमा चाहिँ धेरै प्रकारको उहाँ धिक्कार, मानिसलाई बनाएकोमा चाहिँ उहाँ आफूलाई धिक्कार्नु भयो, मतलब मैले त्यसै बनाएको छु भन्ने भयो। किनभने मानिसको पापको कारणले त मानिसको सङ्ख्या बढ्दै पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरा छोरीहरू जन्मे। त परमेश्वरको छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे। परमेश्वरको छोराहरूले मानिसका छोरीहरूलाई के देखे अरे? सुन्दरी। के भनेको यो? हजुर, ए आउनुहोस् न, ए बेलाउनु न। होइन, यहाँ क्लासमा राख्नु पऱ्यो भनेको थिएँ मैले, सबैलाई बोलाउनु भनेको थिएँ। अब भरे सकेपछि आयो भने आउँछु, के चाहिँ भन्दैन। हालेलुया।
हालेलुया।
अनि त्यसपछि यहाँनिर मानिसका छोराहरूले तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे। मानिसका छोराहरूले परमेश्वरको के अरे छोरीहरूलाई सुन्दरी देखे। परमेश्वरको छोराहरूले मानिस के भनेको यो? किनभने पृथ्वीमा मानिसको छोरा छोरीहरू सुन्दरी देखे। त्यसपछि माथिबाट परमेश्वरको शैतान चाहिँ अथवा मानिसको छोराहरू, परमेश्वरको छोराहरू भने चाहिँ त्यो डिमोनिक स्पिरिटहरू जो परमेश्वरसँग सहभागी नबसेर शैतानसँग तल झरेकाहरू। सुन्नुहोस् है, तपाईँले सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
त्यो डिमोनिक परमेश्वरको छोराछोरी भनेको चाहिँ स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरले चाहिँ एउटा छोराको रूपमा परमेश्वरले सृष्टि गरेको। तर शैतानलाई पछ्याउने, लुसिफरलाई पछ्याउने दूतहरू पनि पृथ्वीमा खसेको थियो। इजिकेलको पुस्तकमा लेखिएको छ त्यो दूतहरू, र त्योहरू चाहिँ पृथ्वीमा प्रशस्ति थियो। त्यसपछि तपाईँले अझै तलतिर पढ्नुभयो भने मानिसहरूको छोरीहरूसँग परमेश्वरको छोराहरूले रुचिअनुसार अथवा तिनीहरूसँग चाहिँ उनीहरूको सम्बन्ध भएपछि उनीहरूबाट जन्मिएका ती जातिहरूलाई चाहिँ नेफलिम भनेर भन्छ। नेफलिम त्यो चाहिँ भिन्दै जाति हो अलिकति। त्यो गोलियत, तपाईँले सुन्नुभयो गोलियत? उसकोमा चाहिँ एउटा हातमा छवटा, अर्को हातमा छवटा, तल खुट्टामा पनि छवटा औँला, यता पनि छवटा औँला, जम्मा जम्मा 24वटा, होइन, 24वटा औँला भएको। अनि त्यो परमेश्वरले कतिजना पुरानो नियममा तिनीहरूलाई मार्न भनेर अनुमति दिएको थियो कि थिएन? दिएको थियो। किन? मलाई सोच्थेँ पहिला, ओहो परमेश्वरले किन यस्तो खालको कुराहरू गर्नुभयो, किन मार्दै हुनुहुन्छ? तर वास्तवमा मार्न लागेको चाहिँ यिनीहरू चाहिँ यो चाहिँ नेफलिम रहेछ। यिनीहरू चाहिँ ह्युमेन होइन अरे। यिनीहरू चाहिँ त्यो चाहिँ एउटा मानिसको छोरी र परमेश्वरको छोरा मिलेपछि सहभागिता अथवा संलग्न गरिसकेपछि त्यसपछि जन्मिए, तिनीहरू जन्मिएको जातिलाई चाहिँ नेफलिम। तपाईँ कनान देशमा पनि नेफलिम जाति थियो। तपाईँको नेफलिम जातिहरू चाहिँ प्रशस्तै थियो। तिनीहरू चाहिँ कहाँ? तिनीहरू चाहिँ जायन्ट राक्षस भन्छ नि, राक्षस भनेर सुन्नुभएको? एकदमै ठुला ठुला मानिसहरू, एकदमै ठुला ठुला वीरहरू, तिनीहरू चाहिँ त्यो जातिबाट निस्केको। अब सुन्नुहोस् है त, त्यसपछि तपाईँले पढ्दै लानुभयो भने यहाँनिर उत्पत्तिको 6 अध्यायमा मैले तपाईँलाई बताउन चाहेको कुरा के हो भने नुहालाई परमेश्वरले अब एउटा जात बनाउन आउनुभयो। अनि नुहाको 8जना परिवार जातभित्र पस्यो। अनि त्यो सारा संसारमा सबै संसारै ध्वस्त भएर गयो, पानीले नष्ट बनाउनु भयो परमप्रभुले। तर को मात्रै बाँच्यो?
नुहाको परिवार, नुहा, नुहाको श्रीमती, नुहाको दुईटा छोरा, होइन, तिनवटा छोरा, सेम, हेम, याफेत र त्यो तिनवटा बुहारी अनि नुहा र उनको श्रीमती, जम्मा जम्मा कतिजना भयो? आठजना मान्छे बाँच्यो। कसको कारणले हो? नुहाको कारणले। किनभने नुहा चाहिँ एउटा असल बुबा भएको कारणले उनले डुङ्गा बनाउन अथवा उसले जहाज बनाउन उनले सफलता भयो, ताकि उसको आफ्नो परिवारलाई। त्यस कारण एउटा हस्बेन्डको उद्देश्य, एउटा श्रीमानको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो परिवारलाई प्रोटेक्ट गर्ने हो। हालेलुया भन्नुहोस्। आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई प्रोटेक्ट गर्नुपर्दछ, आफ्नो छोराछोरीलाई प्रोटेक्ट गर्नुपर्दछ, आफ्नो नानीहरूलाई प्रोटेक्ट गर्नुपर्छ। तपाईँ र मैले एउटा यस्तो खालको वातावरण घरमा सिर्जना गर्नु पर्यो ताकि संसारको हुरी बतास र संसारको विभिन्न किसिमको अन्धकारको पानीहरू, अन्धकारको शक्तिहरू वरिपरि घुमे तापनि तर तपाईँ भित्र जब प्रोटेक्सनमा हुनुहुन्छ नि, तब तपाईँ सुरक्षित हुनुहुन्छ। हालेलुया। तब थाहा छ, यहोशूले दुईजना जासुसलाई पठाएको छ। अनि त्यो जासुसलाई पठाउँदाखेरि, तपाईँ त्यो कनान देशमा पठाउँदाखेरि त्यहाँनिर तपाईँले तिनीहरूलाई देख्छ, तिनीहरूलाई पछ्याउँछ अनि एउटा वेश्याको घरमा पुग्दछ। एउटा वेश्याको घरमा पुग्दछ अनि त्यो उनीहरूलाई भन्दैछ, हामीलाई लुकाऊ, किनभने तिमीले हामीलाई लुकायो भने हामी जब यो देशलाई, यो सहरलाई हामी कब्जा गर्छौँ त्यतिखेर तिमी बाँच्नेछौ। अनि तिनीहरूलाई जब लुकाउँदछ अनि त्यसपछि तिनीहरूलाई भगाउँदाखेरि चाहिँ खिड्कीबाट एउटा डोरी, रातो डोरी टाँगेर तल झारेर उनीहरूलाई लुकाएर पठाउँदछ। अनि त्यसपछि त्यहाँ जानुभन्दा अगाडि उनीहरूलाई के गर्छ भने, हामी जब यो सहरलाई कब्जा गर्छौँ, लडाइँ गर्न आउँछौँ, तब तिमीहरूले यो खिड्कीमा लागेको यो डोरी चाहिँ नहटाउनु, यो चाहिँ एउटा चिन्ह हुनेछ। हालेलुया। अनि तिम्रो परिवार, तिम्रो शाखा सन्तान, तिम्रो आफन्तहरू सबैजना यो घरमै आएर बस्नु, ताकि कुनैले पनि यो घरभित्र चाहिँ हमला नगरोस्। अनि साँच्चै नै यहोशू आए, उनको पार्टीहरू आए, सबैलाई मारेर गए, तर त्यो घरभित्र भएकोहरूलाई चाहिँ कोही पनि मरेन। किनभने त्यो घर चाहिँ एउटा सुरक्षा गर्ने घर हो। हालेलुया। श्रीमानले चाहिँ एउटा आफ्नो श्रीमतीलाई प्रोटेक्सन, श्रीमानलाई प्रोटेक्सनको कुराहरू मैले तपाईँलाई बताउँदैछु। त्यस कारणले एउटा हस्बेन्डले जान्नुपर्ने कुराहरू, हस्बेन्डको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोटेक्ट there family. नुहाले आफ्नो जहाजमा प्रोटेक्ट गरिरहेको छ। हेर्नुहोस् त, त्यहाँ के पनि थियो जहाजभित्र? सिंह पनि थियो, थिएन? अजिङ्गर पनि थियो, थिएन? भालु पनि थियो, थिएन? कोही पनि थियो, थिएन? 40 दिन 40 रात पानी परेपछि 120 दिनसम्म त्यो पानी रहेको देख्छौँ। तर एक दिन कुनै पशुले, कुनै भेडालाई कुनै ब्वाँसाले खाएको पनि देखेको छैन, कुनै साँपले, कुनै कसैले पनि खाएको छैन। त्यहाँ चाहिँ एउटा ईश्वरीय वातावरण त्यहाँ सिर्जना भएको थियो। नुहा र नुहानी पनि बाँचेन होला, नुहाको छोरा र छोरा बुहारी पनि बाँचेन होला, होइन? कुनै न कुनै डिस्टर्ब, त्यहाँ यस्तो साह्रो परमेश्वरको उपस्थितिमा थियो। किनभने त्यो नुहाको ढोका नि त्यो चाहिँ बन्द थियो, उघार्नु त नुहाले उघार्यो, तर बन्द चाहिँ परमप्रभुले, परमप्रभुको उपस्थिति त्यहाँ थियो। हाम्रो परिवारको जुन एउटा श्रीमानको जुन एउटा प्रोटेक्सन एउटा हामीले परिवारको एउटा जहाजको जस्तो गर्नुपर्दछ। हालेलुया। हाम्रो जीवनमा एउटा श्रीमानको उद्देश्य, श्रीमानको उद्देश्यको कुराहरू म तपाईँलाई भन्छु। Protection his wife and his family. अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ मैले नम्बर 2मा चाहिँ एउटा श्रीमान र श्रीमतीको एउटा यौनको कुराहरूमा पनि एउटा सुरक्षित हुन्छ। अब यसलाई तपाईँलाई म अहिले हाम्रो अझै गोप्यताको कुराहरू म सिकाउन चाहन्छु, तर यो पनि एउटा अरू पर स्त्रीसँग नजानेको एउटा सुरक्षा गर्ने कुराहरू हो। हालेलुया। अब म तपाईँलाई उत्पत्तिको 13 अध्यायको हेर्नुहोस् है त, लुतले ल सकिहाल्यो ल। त्यसो भने जस्ट हामी यति नै अन्त गर्छौँ अहिले, हामी लन्चमा जाउँ। त्यसो भने यहाँ कुरा छ कि हस् हो, प्रार्थना गरौँ ल। कसले प्रार्थना गर्नुहुन्छ लन्चको लागि?